पृथ्वीको उत्पत्ति पश्चात प्राणी विकासको क्रममा धेरै क्रमहरू पार गरेर मानव जाति वर्तमान अवस्थामा आइपुगेको पाइन्छ। Welcome to smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। लोकसेवा आयोग शाखा अधिकृतको भिडियो ल्याउने क्रममा हरेक बिहान बिहानै 5:30 बजे हामी एउटा भिडियो ल्याउँछौँ। त्यही भिडियो अन्तर्गत आज म लोकसेवा आयोग शाखा अधिकृतको सिलेबस अनुसार 1.2 जसमा इतिहास, संस्कृति र सामाजिक व्यवस्था रहेको छ, त्यसको विश्वका प्रमुख ऐतिहासिक घटनाहरू सुरु गर्दैछु। आज हामी विश्वका प्रमुख ऐतिहासिक घटनाहरू जुन घटेका छन् ती सम्बन्धी चर्चा गर्नेछौँ। यो हो 1.2.1। त्योभन्दा सुरु गर्नुभन्दा पहिला म के भन्न चाहन्छु, लोकसेवासँग सम्बन्धित सामग्री निरन्तर हेर्नका लागि तपाईहरू हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तल दिएको रातो बटन थिचेर सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानललाई, ताकि सधैँ भिडियो पाउनुहोस्। किनभने दुईटा भिडियो त हाम्रो कन्फर्म हुन्छ, बिहान र बेलुका 5:30 बजे र 7 बजे, र अन्य भिडियोहरू पनि भइरहेको हुन्छ, हामीले फुर्सद पाएअनुसार राखिरहेका हुन्छौँ। त्यही भएर त्यो भिडियोहरू हेर्न नभुल्नुहोला। साथै हामीलाई फेसबुकमा पनि smartgk.लोकसेवा आयोग र इन्स्टाग्राममा smartgk for you भनेर हेर्न सक्नुहुन्छ। अब लगाउँ सुरुवात गरौँ विश्वको प्रमुख ऐतिहासिक घटनाहरू बारेमा। हामी के के चर्चा गर्छौँ त यो भिडियोमा हेरौँ। पहिला विश्वको प्रमुख ऐतिहासिक घटनाहरू कस्ता हुन्, के के प्रश्नहरू आउँछ हैन, त्यसपछि यो को हुन् त, हेरोडोटस हुन्। त्यसपछि प्राग ऐतिहासिक युगको बारेमा चर्चा गर्नेछु, प्राचीन ऐतिहासिक युग भनेको के हो, मिश्रको सभ्यता बारेमा चर्चा गर्नेछु। त्यसपछि मिश्रको बारेमा के के प्रश्न सोधिन्छन्, कसरी मिश्रका जातिहरू बसोबास गर्दथे, अनि लास्टमा अन्त्यमा यो भिडियोको मेसोपोटामियाको सभ्यता बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईहरू हामीसँग बनिराख्नुहोला। सुरु गर्दा सबभन्दा पहिला पृथ्वीको उत्पत्ति पश्चात प्राणीहरू जब विकासको क्रममा धेरै क्रमहरू पार गरेर हामी जब यो वर्तमान अवस्थामा आइसकेका छौँ, हामी कहाँबाट यो वर्तमान अवस्थामा आइसकेका छौँ भन्दा हेर्दा जङ्गली युगमा बसेर आएका मानिसहरू आवश्यकताहरूलाई वनका कन्दमूल तथा जनावरको मासु खाएर बिताएका दिनहरू, छालालाई कपडाको रूपमा प्रयोग गरेर समयसँगै हामी मानिसका आवश्यकताहरू बढ्दै गए, आकांक्षाहरू बढ्दै गए। त्यही क्रममा धेरै सभ्यताहरू विकास भएका हुन्। अरू प्राणीहरूबाट आफ्नो रक्षा गर्न हात हतियार विकास भयो र अरू आवश्यकता परिपूर्तिका लागि सामग्रीहरूको आविष्कार हुन थाल्यो। कलाकृति संस्कृति विकास हुँदै गएको यो प्राचीन युगबाट, विश्वको प्राचीन युगबाट नै अवशेषहरू हामी फेला पारेर अहिलेका पुरातत्वविदहरूले खोज, इतिहास अनुसन्धान, इतिहासकारले लेखेर हामी केही आफ्नै इतिहासका बारेमा जानकारी पाउँछौँ। त्यसरी साइन्टिस्टहरूले पनि विभिन्न तथ्यहरू खुल्याएका छन् कि मानिस कहाँबाट उत्पत्ति भएको छ मानिसको, र सभ्यता कस्ता थिए, के थिए, धेरै थोकहरू आइसकेका छन्। यही क्रममा पहिलो सभ्यता पत्ता लागेको सभ्यता, सबभन्दा पहिलो मानिने सभ्यता भनेको मिश्रको सभ्यता हो। त्योभन्दा पहिला विश्व ऐतिहासिक घटनाहरूबाट के के प्रश्न आउन सक्छन्, जस्तै कि इतिहासका पिता, फादर अफ हिस्ट्री भनेर कसलाई चिनिन्छ? हेरोडोटसलाई चिनिन्छ। त्यस्तै हेरोडोटसलाई इतिहासका पिता भन्नुको कारण उहाँले आफ्नो हिस्टोरिया पुस्तकमा ईसापूर्व 490 मा भएको ग्रेको पर्सियन युद्धबारे चर्चा गरेका थिए, त्यो युद्धबारे लेखेका थिए। त्यसैले उहाँलाई पहिलो ऐतिहासिक व्यक्ति भनिन्छ जसले इतिहासको बारेमा केही उल्लेख गरेका थिए प्रमाणित रूपमा। विगतका घटनाहरूको व्याख्या, वर्णन, विश्लेषण गर्ने शास्त्रलाई इतिहास भनिन्छ। इतिहासलाई अर्को शब्दमा पञ्चम वेद पनि भनिन्छ। पञ्चम वेद सांस्कृतिक शब्द हो जसलाई इतिहासलाई पञ्चम वेद भनिन्छ। विश्व इतिहासमालाई पाँच भागमा विभाजन गरिएको पाइन्छ। कुन कुन भागमा विभाजन गरिएको पाइन्छ त? यो भनेको हेरोडोटसको फोटो हो, मैले हेरोडोटसलाई राखिदिएको तपाईहरुले सम्झिन लागि, कतै पिक्चर हेर्नुभयो भने। सबभन्दा पहिला पाँचवटा जुन भागमा बाँडिन्छ त्यो भाग भनेको पहिलो प्राग ऐतिहासिक युग हो, त्यसपछि प्राचीन ऐतिहासिक युग, अनि प्राचीन युग, अनि त्यसपछि आधुनिक युग र समकालीन युग गरेर पाँच भागमा इतिहासकारले भन्नुहोस् अथवा आविष्कारकहरूलाई विभाजन गरिएको छ युगहरूमा। हामी चाहिँ अहिले प्रेजेन्ट युगमा जुन जसलाई हामी आधुनिक अथवा समकालीन युग पनि भन्न सक्छौँ, त्यो युगमा बाँचिरहेका छौँ। प्राग ऐतिहासिक युगको बारेमा जान्दा प्राग ऐतिहासिक युग ऐतिहासिक प्रमाण प्राप्त हुन नसकेको मानव इतिहासको प्रारम्भिक चरणलाई प्राग ऐतिहासिक युग भनिन्छ, जसलाई मान्छेहरूले सोचेका छन् यसरी बसोबास गर्दथे मान्छेहरू भनेर। त्यस्तै पूर्व पाषाण युग र नव पाषाण युग गरी यसलाई पनि दुई भागमा विभाजन गरिएको छ। पूर्व पाषाण युगमा चाहिँ ढुङ्गाको औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्व समयलाई चाहिँ हामी के भन्छौँ त पूर्व पाषाण युग भन्छौँ भने आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्व समयलाई हामी नवपाषाण युग भनेर चिन्दछौँ, नवपाषाण युग भनेर। अब यी तल जुन पिक्चरहरू देखिराख्नु भएको छ यो केही इमेजिनरी पिक्चर अथवा भेटेका ठाउँहरू। यसरी मान्छेहरू बाँच्न सक्थ्यो होला, बाँच्थ्यो होला। ढुङ्गाले जनावर मार्न लागि औजारहरू बनाउँथे, जसलाई ढुङ्गे युग पनि हामी भन्छौँ। ढुङ्गाले नै सबै थोक बनाइन्थ्यो त्यति बेला। त्यसपछि आयो प्राचीन ऐतिहासिक युग, ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दी सम्म सहयोगलाई नै प्राचीन सम्मकोलाई नै प्राचीन युग भनिन्छ। त्यस्तै प्राचीनज्ञ, आधुनिक युग र समकालीन युग गरी पाँच भागमा विश्व इतिहासलाई विभाजन गरिएको छ। मिश्रको सभ्यता, इजिप्सियन सिभिलाइजेसन के हो त? विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यतालाई मानिन्छ। यो सभ्यता नील नदीको किनारमा विकसित भएको थियो, जुन मध्य अफ्रिकाबाट निस्केको उत्तरतर्फ बगेको छ। नील नदीले थुपारेको उर्वर माटोमा प्रशस्त अन्न उत्पादन हुने हुनाले त्यहाँका मानिसहरूले बाँकी समय कला र संस्कृतिमा लगाएको अनुमान इतिहासविदहरूले गरेका छन्। इतिहासका पिता हेरोडोटसले मिश्रको सभ्यतालाई नील नदीको उपहार भनेका थिए। प्रशासन, कला, संस्कृति, भाषा, साहित्य तथा सामाजिक विकासका क्षेत्रमा विश्वमा सबैभन्दा पहिला विकास गर्न सक्षम मिश्रको सभ्यतालाई पिरामिडको युगका नामले पनि चिन्ने गरिन्छ। यही पिरामिडको जुन पिक्चर देखिराख्नु भएको छ, त्यही भएर यसलाई पिरामिड बनाउने र त्यति बेला एकदमै मजदुरहरूलाई नराम्रो व्यवहार गरेर जसरी पनि यो पिरामिडहरू तयार गरिएका छन्, जुन अहिले बनाउन सम्भव पनि छैन। समृद्धि र उन्नतिको युगका नामले चिनिने पिरामिड, यो पिरामिडको युग 3400 देखि 2500 ईसा पूर्वसम्मलाई मान्ने गरिएको पाइन्छ। प्राचीन मिश्रमा सबैभन्दा पहिले देवगनले राज्य सञ्चालन गरेको किंवदन्ती रहेको पाइन्छ। देवगनकी पत्नी नै मिश्रको पहिलो महिला थिइन्। निरङ्कुश राजतन्त्रमा आधारित राज्य व्यवस्था भएको यस सभ्यतामा राजाको दैवी अधिकारलाई विश्वास गरिन्थ्यो। राजालाई फराहबाट सम्बोधन गर्ने त्यस सभ्यतामा फराहको काम कानुन बनाउने, त्यसको पालना गर्न लगाउने, विवाद समाधान गर्ने, न्यायाधीशका भूमिका निर्वाह गर्ने, सेनाको नेतृत्व गर्ने, सिँचाइको व्यवस्था गर्ने, धार्मिक कार्यको दिन तोक्ने र कर सङ्कलन गर्ने जस्ता थियो। फराह आफ्नै दिदी बहिनीहरूसँग राजपरिवारमा विद्रोह नहुने विश्वासमा विवाह गर्ने गर्दथे। पुरोहितले तत्कालीन फराहको सल्लाहकारको रूपमा काम गर्ने गर्दथे। यसरी जुनसुकै स्थानमा फराह पुगे पनि पुरोहित सँगसँगै पुग्ने गर्दथे। युद्धको समयमा स्थानीय तहबाट नै सेना जम्मा गर्ने गरिन्थ्यो, जसको नेतृत्व स्थानीय स्तरमा नै हुने गर्दथ्यो। शान्तिसँगै बसौँ र अरूलाई पनि बस्न देऊ भन्ने सिद्धान्तमा आधारित तत्कालीन समयमा सेनाको प्रयोग प्रायजसो सार्वजनिक कार्यमा गर्ने गरिन्थ्यो। 3400 ईसा पूर्वमा मेनिज नाम गरेका राजाले मिश्रको एकीकरण गरेर मेम्फिस नामको राजधानी बनाएका थिए। राजा वा उच्च वर्गका मानिसहरूको मृत्यु भएमा ढुङ्गाको ठूलो पिरामिडभित्र राखिन्थ्यो। यसरी मिश्रमा धेरै पिरामिडहरू बनी पिरामिडको सहर बन्न गएको थियो, जुन यद्यपि अवशेषको रूपमा हेर्न वर्षौंदेखि पर्यटकहरू पुग्ने गर्दछन्।
सबैभन्दा ठुलो पिरामिड गिजाको पिरामिड बनाउन 1 लाख मानिसलाई 20 वर्ष लागेको थियो। यहाँको स्फिनिक्सको मूर्ति विश्वकै उत्कृष्ट मूर्तिकला पनि मानिन्छ। यहाँ केही पिक्चरहरू तपाईहरू हेरिराख्नु भएको छ, ती सबै मिश्रको सभ्यता इजिप्सियन सिभिलाइजेसनकै चित्रहरू हुन्। अब यसबाट सोधिन सक्ने केही प्रश्नहरू छन्। विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता हो। प्राचीन मिश्रलाई माथिल्लो मिश्र र तल्लो मिश्र भनी दुई भागमा विभाजन गरिएको थियो। यो चाहिँ सामाजिक व्यवस्था अथवा अवस्था भन्न सक्नुहुन्छ तपाईले। र मैले अघि नै भन्दा प्राचीनमा मिश्रलाई राजा भनिन्थ्यो फाराहा, जसले आफ्नै बहिनीहरूसँग बिहे गर्थे ताकि विद्रोह नहोस् भनेर, र पुरोहित सँगसँगै हुने गर्थे। इतिहासका पिता हेरोडोटसले सर्वप्रथम मिश्रको सभ्यतालाई नील नदीको वरदान भनेका थिए। त्यस्तै मिश्रको सभ्यता नील नदीको किनारमा विकसित भएको पाइन्छ। मिश्रको सभ्यता ईसापूर्व 3400 मा सुरु भएको मानिन्छ। मिश्रको सभ्यतालाई पिरामिडको युगका नामले पनि चिनिन्छ। मिश्रको सभ्यतामा सूर्य र नील नदीलाई देवताको प्रतीकको रूपमा पूजा गरिन्छ। धर्म हेर्दा मिश्रमा सूर्य र नील नदीलाई देवताको प्रतीक मानिन्छ। सूर्यलाई रे एमन भनी पूजाआजा गर्ने प्रचलन थियो। पुजारीहरू राजा जसलाई फराहाका विशेष सल्लाहकार हुने गर्दथे र यिनीहरू एकदमै शक्तिशाली पनि हुन्थे। पुजारीहरूले न्यायाधीशको समेत काम गर्दथे। न्याय दिलाउने स्थान मन्दिरको प्राङ्गण वा ढोकाहरू हुने गर्दथ्यो। त्यस्तै चित्राक्षर लिपि जसलाई हेरोग्लिफिक भनिन्छ, त्यसको विकास सर्वप्रथम मिश्रको सभ्यताबाट भएको थियो। मन्दिर तथा पिरामिडहरूमा यस्ता लिपि लेख्ने गरिन्थ्यो त्यति बेला। 8औं शताब्दी ईसापूर्वमा बोलचालको भाषालाई छिट्टै लिपिबद्ध गर्नका लागि डेमोटिक लिपिको विकास भएको पनि मानिन्छ। डेमोटिक लिपिलाई हाल सर्ट ह्यान्डका नामले पनि हामी चिन्ने गरेका छौँ। त्यस्तै प्रस्तरकला जसलाई ढुङ्गा भनिन्छ, ढुङ्गा युग भन्दा ढुङ्गाले बनेको कुरालाई प्रस्तरकलाको थालनी मिश्रबाट भएको पनि मानिन्छ। मिश्रले कागज, कलम, मसीको आविष्कार गर्न सफल भएका थिए सर्वप्रथम। कागज र कलम बनाउन प्रयोग हुने वनस्पतिलाई तत्कालीन समयमा पेपिरस भन्ने गरिन्थ्यो, जसबाट नै पेपर भएको अनुमान गरिन्छ। बाँसको नालबाट लेख्ने कलम बनाइएको थियो भने रुखको बोक्राबाट रस निकालेर मसीको रूपमा प्रयोग गरिने गरिन्थ्यो। त्यस्तै प्रत्येक महिनाको अन्त्यमा 5 दिन बिदा दिने चलन मिश्रबाट चलेको मानिन्छ। र मिश्रकै अवस्थामा बृहस्पति, बुध, शुक्र, मङ्गल र शनि ग्रहलाई चाहिँ ज्ञान, यिनीहरूलाई चाहिँ त्यो 5वटा ग्रहको ज्ञान चाहिँ त्यति बेला पनि थियो। र नील नदीमा आउने बाढीको आधारमा पात्रो बनाएका थिए मिश्र नदीका वासीहरूले, जसमा चन्द्रमालाई मुख आधार बनाइएको थियो र 365 दिनको एक वर्ष मानिन्थ्यो त्यति बेला पनि। भाषा र साहित्यको कुरा गर्नुभयो भने तत्कालीन साहित्यमा चाहिँ धर्म तथा नैतिकताको प्रभाव परेको मानिन्छ र साहित्यले मानिसलाई धार्मिक तथा नैतिकवान बन्न प्रेरित गर्दथ्यो त्यति बेला पनि। बोल्न सक्ने किसानको अपिल, ढोकाको पुस्तक, मृतकको पुस्तक, कफन ग्रन्थ आदि तत्कालीन केही ग्रन्थहरू पनि छन् मिश्रको सभ्यताका। मन्दिर तथा पिरामिडमा रहेका चित्रहरूले तत्कालीन समयमा विभिन्न पक्षको जानकारी दिने पुस्तकको रूपमा काम गर्दथे र मिश्रको लिपिमा चाहिँ स्वर चिन्ह हुँदैन थियो। र त्यति बेलाका इतिहासका पुस्तकहरू वंशावलीका रूपमा पनि मानिन्थ्यो। आर्थिक अवस्था हेर्नुभयो भने तत्कालीन मिश्रको हेर्दा प्रमुख आय स्रोत कृषि नै थियो। गहुँ, जौ, मटर जस्ता कुराहरू, जैतुन यिनीहरू चाहिँ त्यति बेला उत्पादन हुने गर्दथ्यो। त्यस्तै व्यापारमा सामान साटासाट गर्ने विनिमय प्रणाली जसलाई बार्टर सिस्टम भनिन्छ त्यो चाहिँ थियो। नहरको डिजाइन तथा मेसिन बनाउने कार्य भएबाट मिश्रमा इन्जिनियर र मेकानिक्सहरू पनि रहेका थिए भन्ने अनुमान गरिएको छ। सुन चाँदीका गहना बनाउनका साथै धनी वर्गका मानिसले निलो हिराको प्रयोग गर्ने गर्दथे।
फोटोहरूमा हेर्नुभयो होला तपाईँहरूले। र जुन लिपिको मैले कुरा गरेँ त्यो यही ढुङ्गे लिपि हो, यसरी नै लेखिन्थ्यो। त्यस्तै यो भगवान देखिराख्नु भएको छ तपाईँले, प्राग राजा रानी हैन, यी कुराहरू। र बोर्डमा त्यहाँ तल पछाडि हेर्नुभयो भने ढुङ्गा देखिराख्नु भएको छ तपाईँले, ढुङ्गामा डिजाइन गरिएको छ, त्यही डिजाइनहरू हुन्थ्यो त्यति बेला पनि। यो भनेको लिपि हो, यसबाट हामी हेर्न सक्छौँ। यी भए। अब त्यसपछि यी जुन देखिराख्नु भएको छ फोटोहरू, त्योहरू सबै मेसोपोटामियाको सभ्यता बारेमा, मेसोपोटामियन सिभिलाइजेसनको बारेमा हो। यस्तो घर बनाएर मान्छेहरू बस्न थालेका थिए त्यति बेला। यो मूर्तिहरू पनि, त्यसपछि बेबोलोनिया पनि भनिन्छ मेसोपोटामियालाई। अनि यो भगवानको मानिन्छ चित्र, त्यति बेला मेसोपोटामियामा भगवानलाई मानिने, किनभने देवता मानिने हरेक युगमा चलिआएकै छ देवता, केही न केहीलाई देवता मान्ने नै गरिएका छन्। त्यस्तै अब मेसोपोटामियाको सभ्यताको बारेमा जानकारी लिँदा मेसोपोटामियाको सभ्यता हालको पूर्वी सिरियाको केही भाग र इराकको ठुलो भूभागमा फैलिएको अनुमान गरिएको छ। मिश्रको सभ्यता नील नदीको किनारमा विकसित भए झैँ मेसोपोटामियाको सभ्यता युफ्रेटस र टिग्रिस नदीको बीचमा विकसित भएको थियो। यहाँको उर्वर भूमिको लोभमा छिमेकी गरिब मुलुकहरूसँग विभिन्न समयमा विभिन्न प्रकारका घुसपैठ तथा युद्धहरू भइरहने गर्दथे। यस सभ्यतालाई प्रारम्भिक कृषिकाल, पूर्व सुमेरियन काल, सुमेरियन काल, बेबिलोनिया र असिरियन गरी 5 कालखण्डमा विभाजित गरिएको थियो। प्रारम्भिक कालमा हेर्नुभयो भने यहाँ मेसोपोटामियामा जङ्गली गहुँ र जौको खेती गरिन्थ्यो भने कुकुर र भेडा घरपालुवा जनावरको रूपमा पालना गरिन्थ्यो। त्यस्तै सबैभन्दा पुरानो बस्ती मानिएको मानव बस्ती बसेको थियो। यही अवस्थामा मैले देखाएँ तपाईँहरूलाई, यही बस्ती हो, मानव बस्ती यसरी नै विकसित भएको थियो। त्यस्तै बेबोलोनियादेखि पर्सियाको खाडी क्षेत्रमा बसोबास गरी हसुना संस्कृतिको विकास भएको थियो, जसको प्रभाव 1000 वर्षसम्म कायम भयो। हसुनाको कल्चर भनिन्छ, हसुना कल्चर यहाँ देखिराख्नु भएको छ, बस्तीहरू बसेको, कल्चरहरू चलेको थियो मेसोपोटामियाबाट। त्यस्तै तपाईँले यसमै युबेडियन जातिले पहिलो पटक श्रमको विभाजन गरेका थिए। त्यस्तै टेपे ग्वारा भन्ने स्थानमा मन्दिर बनाई त्यसै मन्दिरको ढाँचामा अन्य मन्दिरहरू पनि बनाइएको थियो। मन्दिरहरू यहाँ मन्दिर देखिराख्नु भएको छ तपाईँले, यस्तै मन्दिरहरू अहिले पनि तपाईँले पूर्व साउथतिर हेर्नुभयो भने इन्डियाका त्यस्तै मन्दिरहरू मानिन्छ हैन। अब केही मेसोपोटामियाको बारेमा हेरौँ। मेसोपोटामियाको सभ्यता युफ्रेटस र टिग्रिस नदीको बीचमा विकसित भएको थियो। मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई ज्ञानको केन्द्रको रूपमा लिइन्थ्यो। दायाँबाट बायाँ लेख्ने लिपिको विकास मेसोपोटामियाको सभ्यतामा भएको हो। इराकको पुरानो नाम मेसोपोटामिया हो। पत्थरको मुद्राको विकास मेसोपोटामियाको सभ्यतामा भएको हो। विश्वमा शासक र सम्राटको उदय सम्बन्धित then मेसोपोटामियाको सभ्यताकै हो। त्यस्तै मेसोपोटामियालाई जुन पाँच भागमा विभाजन गरिएको छ त्यसको सुमेरियन कालमा हेर्नुभयो भने अर्थ कालो टाउका भएका मानिसहरू भनिन्छ, त्यसलाई सुमेरियन भनेको चाहिँ कालो टाउका भएका मानिसहरू भनिन्छन्। हरू युफ्रेटस नदीको किनारमा जङ्गल झाडी फाडेर गहुँ र जौको खेती गर्ने गर्दथे। त्यस्तै सुरुमा चित्राङ्कित यिनीहरूको लिपि पछि शब्द र वाक्यको प्रयोग हुन थालेको थियो। समयको गणना 60 सेकेन्ड, 1 मिनट, 60 मिनटको 1 घन्टा चाहिँ यहीँबाट सुरु भएको हो। नयाँ चन्द्रमामा उदयसँगै महिनाको प्रारम्भ र एक वर्षमा 12 महिना हुने कुराको निर्धारण चाहिँ यहीँबाट सुरु भएको हो, सुमेरियन काल, मेसोपोटामियाको सभ्यताको सुमेरियन कालबाट। त्यस्तै बेबोलोनिया समाज, जसलाई मेसोपोटामियालाई बेबोलोनिया पनि भनिन्छ कहिलेकाहीँ, बेबोलोनियाको समाज हेर्दा सिरियाबाट आएका एमोराइट्सहरूले सुमेरियामा आक्रमण गरी आफ्नो राज्य कायम गराएपछि यस राज्यको नाम बेबोलोनियाको नामबाट प्रसिद्ध भएको थियो। हम्मुराबी नामका प्रसिद्ध शासकले बेबोलोनियाको एकीकरण गर्नुका साथै मुलुकमा शान्ति र समृद्धि पनि कायम गरेका थिए। चिठी पत्रलाई खामबन्दी गरी गोपनीयता कायम गर्ने प्रचलन पनि हम्मुराबीको पालादेखि प्रचलनमा आएको हो। सेमेटिक भाषामा लेखिएको हुम्बुरानीको कानुन संहिता 3600 पन्ती र 285 धाराहरू थिए, जसमा व्यक्तिगत सम्पत्ति, वाणिज्य र व्यापार, पारिवारिक अपराध र श्रम जस्ता अध्यायहरू रहेका थिए। चाल्डियन र मेडेस जातिको आक्रमणपछि असिरियन साम्राज्य विभाजित भयो र चाल्डियन सम्राट नेबोपोलाजरका छोरा नेबुचाडेनजरले बेबिलोनिया सहरलाई सिँगारेर आफ्ना रानीका लागि झुल्ने बगैँचा बनाउन लगाएका थिए, जसलाई संसारका 7 आश्चर्यहरूमध्ये एक मानिन्छ। हस्त, यसका साथै म अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईहरूलाई मन पर्दा सेयर गर्न नभुल्नुहोला, लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।